सक्नुहुन्छ, यस्तो राम्रो भ्यू रहेछ अनि हेर्दै बसिरहेको हामी चाहिँ।
यताको भ्यू पनि हेर्नु होला। ब्युटिफुल।
यताको भ्यू सेक्सी पहाड भयो अनि यो एउटा, अनि यो पहाडमा चाहिँ पाथिभरा टेम्पल। यहाँदेखि मुनि सिधै मुनि चाहिँ हाम्रो घर लिङखिम सिंह है त। अहिले चाहिँ हामी यतिबाट आइपुग्यौँ।
हामी चाहिँ अब बजार आइपुग्न लाग्यौँ। कुदाइमा यो गयो पिच, दामी पिच रहेछ हाम्रो गाउँमा। कुरै नगरौँ न। यस्तो मजाले पिच छ बाइक है, यस्तो मजाले पिच छ पिचमा। अनि यो चाहिँ ताप्लेजुङ बजार है गाइस, मजाले देखाइदिनुहोस् ल।
हाम्रै घर फक्ताङलुङ रहेछ।
हेर्दै
गाइज, फाइनली हामी चाहिँ आइपुग्यौँ। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो राम्रो भ्यू रहेछ अनि हेर्दै बसिरहेको हामी चाहिँ।
यताको भ्यू पनि हेर्नु होला। ब्युटिफुल।
यताको भ्यू सेक्सी।
त्यो गाउँ चाहिँ हाम्रो है।
यहाँ चाहिँ सेक्सी भ्यू अनि यता चाहिँ ब्युटिफुल भ्यू।
नेचुरल भ्यू होइन?
यस।
गाइस, उ त्यो देखिँदै गरेको दोस्रो माउन्टेनको फेदमा चाहिँ हाम्रो घर छ है।
छ्या, कस्तो घ्यार घ्यार गर्दै बोलेको।
दोस्रो, फर्स्ट, सेकेन्ड, थर्ड।
थर्ड।
थर्ड माउन्टेनमा चाहिँ there is our house है गाइस।
अँ, यो माथि टुप्पी पाथिभरा त हो अनि उतै त्यो चुच्चो चुच्चो पहाड त्यही त हो नि हाम्रो घर। त्यो टुप्पी छैन?
उ त्यो पो हेर्दैछु, ऊ त्यो माथिको थियो।
माथिको।
सेकेन्ड रहेछ।
फर्स्ट, सेकेन्ड, थर्ड हो, थर्ड हो। ऊ त्यो माथिको टुप्पी हो क्या पाथिभरा।
अन्त कहाँ सेकेन्ड?
चिल्लो पहाड।
फर्स्ट भयो नि त पहाड, माउन्टेन।
ए, मैले त यहाँदेखि गन्दै लगेँ नि।
माथिदेखि गन्दा।
यहाँदेखि गन्दा चाहिँ।
यहाँदेखि गन्दा थर्ड।
पहिलो, दोस्रो, तेस्रो, कहाँ उतादेखि गनेको त नि?
ला, त्यो म त उतादेखि गन्दैछु।
यहाँदेखि गर्ने।
ठाडो।
यो एउटा पहाड भयो अनि यो एउटा, अनि यो पहाडमा चाहिँ पाथिभरा टेम्पल, पाथिभरा मन्दिर जस्तै हामी गएको ठाउँ। अनि यहाँदेखि मुनि सिधै मुनि चाहिँ हाम्रो घर लिङखिम सिंह है त। अहिले चाहिँ हामी यतिबाट आइपुग्यौँ। अहिले चाहिँ हामी यहाँ हाङदेवा कटेर पनि यो बानन्दे आउन लाग्यौँ होला। अनि यो देखिँदै गरेको खोक्लिङ।
ए, सब हेरौँ है गाइस, लेडी राइडर जमुना। तपाईँको गाउँ चाहिँ कता हो अरे?
यो माथि देखिँदै गरेको पाथिभरा मन्दिर।
हजुर।
नेपालको सबैभन्दा ठुलो मन्दिर है।
हजुर।
अनि यही पहाडको मुनि सबैभन्दा खोला यहाँ देख्न सक्नुहुन्छ खोला।
हजुर।
ठ्याक्कै खोलाको छेउमा मेरो घर छ।
कतिको मिस गर्दै हुनुहुन्छ, अब घरलाई छोडेर जाँदै हुनुहुन्छ ताप्लेजुङ फुलिङ बजार?
म आइहाल्छु।
आइहाल्दै हुन्छ। हजुर, केटिएमतिर कहिले जानुहुन्छ तपाईँ? जान्न होला।
नजाउँ होला, यतै रमाइलो छ मलाई काठमाडौँभन्दा।
हो, हजुर है। अहिले चाहिँ तपाईँले राइड गर्दै हुनुहुन्छ है?
हजुर।
हजुर, बाइकको कन्डिसन राम्रै छ?
बाइकको कन्डिसन छैन राम्रो, अलिक कराउँछ, देखाउनु पर्ने छ।
हजुर हजुर।
सोरुममा।
ल।
इन्टरभ्यू लिएको दिन।
अब हामीलाई यहाँदेखि बजार पुग्न कति लाग्छ होला?
अब हामी आइपुग्यौँ, अहिले चाहिँ हामी बानन्दे छेउमा छौँ।
हजुर, हाम्रो भ्लग हेर्दै गर्नु होला होइन?
जस्ट।
गङ्गा जमुना भ्लग हेर्दै गर्नु होला भन्नुहोस् न।
मिनट्स। यहाँ गङ्गा जमुना भ्लग हेर्दै गर्नु होला। हामी चाहिँ हाम्रो फाल्गुनन्द जन्म जयन्तीमा जाँदैछौँ।
सबैजनालाई।
मान्नेहरू सबैजनालाई, सबैजनाले होइन, सोचेको चाहेको पुरा होस्। बाई। गाइज, अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। एकछिन टिकटक सुट गरिसकेपछि।
झोला मेरोमा थियो।
अँ।
त्यस्तो जोसमा थियो किन?
अन्त बोकै अब। तैँले बोक्दा इजी हुने रहेछ क्या मलाई। गरम रहेछ झोला चाहिँ।
भोक लाग्यो।
भोक लाग्यो? के खान्छौ त?
कुछ खाना है मुझे।
कुछ नहीं, पर कुछ नहीं है इधर तो।
चलो।
चल अब स्पिडमा हिँड्ने है, एकदम
स्पिडमा स्पिडमा चल्नु।
गाडीहरू बाइकभन्दा कडा हिँड्ने हुन्छ। आमा बुझ्यो हाम्रो गाउँको बाटो अहिले चाहिँ। हामी चाहिँ अब बजार आइपुग्न लाग्यौँ। यस्तो बाटो चाहिँ कुदाइमा पिच आयो पिच। अब त कसले सक्छ र हौ, कसैले सक्दैन नि। हाम्रो गाउँको पिच रोड हो है गाइस, यो चाहिँ यस्तो दामी पिच रोड छ हाम्रो गाउँमा, कुरै नगरौँ न। अनि यस्तो मजाले कुद्छ फेरि बाइक है, यस्तो मजाले कुद्छ पिचमा। काठमाडौँको चिल्लो रोटी याद आउँदैछ तँलाई? चिल्लो रोटी याद आउँदैछ होला तँलाई। म काठमाडौँ लाग्नुपर्छ दिदी, झोलाहरू लिन आउनुपर्छ, जानुपर्छ हामीले, जानु पऱ्यो नि गाई। गाउँघर बसेर भएन, आफ्नो कर्म गर्ने ठाउँमा जानु पऱ्यो नि हौ, कर्म घर जानु पऱ्यो नि, जन्म घर बसेर मात्रै भएन।
यहीँनिर नि
कर्म घर भनेकै काठमाडौँ हो त अन्त।
ए होइन,
बुझी ल, के हो त, कहाँ हो त कर्म घर तेरो?
बुढाको घर हो कर्म घर,
ल हिमाल देखाइदिएन, हिमाल देखाउनु थाल्यो।
बुढाको घर हो कर्म घर भनेको।
अहिले अब बुढाको घर नजानु होइन, मजाले हिँड्यो नि ओए,
रोक्नु त खोजेन नि,
खोजेन यिनीहरू रोक्नुपर्छ त
तर आउने बित्तिकै हात फैलाइहाल्छ क्या गङ्गा रोक्नेलाई चाहिँ, हात फैलाएन क्या।
हो। वाउ गाइस, ताप्लेजुङ बजार फाइनली फुमलिङ आइपुगेको छौँ। फुमलिङ फुल फुल्ने ठाउँमा। फुमलिङ भनेको के हो अरे थाहा छ? ए फुमलिङ होइन, के लिङ भनेको हौ मैले?
फुलिङ भनेको फुल उम्रिने ठाउँ,
हजुर लिङ भनेको त ढुङ्गा अरे नि, फुल उम्रिने ठाउँ होइन कि? ढुङ्गा जस्तो भएको ठाउँ पो भने जस्तो लाग्यो मलाई।
फुल उत्पत्ति हुने ठाउँ अरे के।
हजुर, अनि यो चाहिँ ताप्लेजुङ बजार है गाइस, मजाले देखाइदिनुहोस् ल।
कति देखाउनु थाल्दैछु हौ, हिमाल देखिरहेको छ।
ओइ हिमाल देख्यो यहाँदेखि त, वाउ।
रोक्ने
एक सेकेन्ड रोकौँ न ल, यहाँ रोक्न पाउँछ अरे के?
अँ
यति जाडो हुँदैन है।
हाम्रै घरको मुनि छ हिमाल त।
बस त कुदिरहेछ हौ, अनि हातै काम गर्नु छोडेन यो त।
आत्मा कस्तो धेरै चिसो, फुलिङमा एकदम धेरै चिसो रहेछ गाइस, जाडो भयो।
त्यहाँ हिमाल छ यहाँ,
हाम्रो ठाउँमा तातो रहेछ बरु।
जाउँ है यतिकै।
जाउँ जाउँ।
वाउ खुल्ला छ है, खुल्ला छ हेर्न गोरुकोमा।
अँ
खोइ मान्छेहरू चाहिँ पूजा गर्न गयो कि क्या हो?
खुल्लाको रहेछ। बिस्तारै हिँड्ने, बिस्तारै।
बिहानै फुल उम्रिसकेको छ नि।
बिहान होइन, यो अस्तिदेखि सुरु भएको हो क्या।
ए हो,
अँ ल भिडभाडै छैन त, भिडभाडै छैन त, भिडभाडै छैन त।
मलाई
Where is भिडभाड?
अर्कै ठाउँ पूजा गर्नु गयो तिनीहरू।
ए कस्तो राम्रो फोटो देखिएको, मैले मन्त्र ब्यान्डको देखेँ। साडी पसल पहिला घर पुगेर आउँ न, के के खाएर आउँ
नपुगी किनेर लैजाँदा सजिलो हुन्छ कि,
हो।
झन्डै मान्छे हामी।
सही बोल्छ।
मन्दिर पुग्यौँ। सानो तल तल छ
तर टिभीएस होइन, एक्सआर भन्न, एक्सआर होइन त। ए अगाडिको सानो होइन नि, यस्तै हो नि।
सानो हो, सानो देखि त
अनि आफ्नै बाइक बिर्सिआएछ।
ओ शीतल जस्तै। पूजा गर्ने ठाउँ त बिहिबारेमा भने बाउले कहाँ हो बिहिबारे?
बिहिबारे सोध्नु पर्यो।
अँ ए खुबै थाहा भयो त बिहिबारे अरे। वा यहाँदेखि राम्रो देख्छ हौ यो माउन्टेनको भ्यू त नि।
सुनेको मैले सुने। अँ यहाँबाट नि देखिँदो रहेछ त,
तमु फर्निचर अरे। पहिल्यैदेखि म हेर्दै हिँड्छु यहाँ बजार आउँदा त।
तर यस्तो मजाले देखिँदैन थियो नि, तर यस्तो मजाले देखिँदैन थियो।
बिहान आयो क्या, बिहान चाहिँ धेरै हुन्छ होला, अहिले धेरै पग्लिसक्यो। त्यस्तो पनि भवन हुन्छ, यहाँदेखि पनि देखिने रहेछ बिहान।
अलिक टाढा देख्दो रहेछ।
अब चाहिँ खाजा टाइम। गाइस, फाइनली हामी रेडी भएर चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ मन्दिर रहेछ। फाइनली मन्दिरमा हारा फेरि आऊ लुङ्गा। So beautiful, so elegant, just looking like a wow.
Helmet त लिएर आए, राख्नु त राख्दा हुन्थेछ है।
किराँत हो र, राख्दा हुने रहेछ, छोड्दै भन्यो। किराँत हाङसाङ माहिङ कस्तो बनाउन आँटेको?
ए, यस्तो बनाउन आँटेको रहेछ भनेपछि त सत्य हाङमाकै रहेछ यो गेट। तर हाम्रो पाँचथरमा नि यस्तो गेट छ क्या।
ए हो, ड्रेस के यो मूर्तिमा लगाइरहेछ नि, त्यो खालको रहेछ क्या ड्रेस।
हिमालले बनाएको अरे।
हिमाल ए फक्ताङलुङ रहेछ। कस्तो राम्रो देखिस् नि, देखिस् नि, देखिस् नि कस्तो राम्रो।
बुनी हेरेर कति राम्री भयो कि। त्यहाँ लिन आएको
आहा, च्याब्रुङ पनि रहेछ क्या हो। ला कस्तो राम्रो। हामीलाई चिर्पिन्छन् होला हौ है।
गरेमा अझ सुनमा सुगन्ध।
कति रमाइलो।
अझै तल लारुपामा गएको छ त्यहाँ रमाइलो भएको होला।
अब त्यो मूर्ति भएको ठाउँमा केही गर्दैन?
गर्दैन, अघि नै हो नि।
ए
बिहान हिजोदेखि थियो नि त। अनि यहाँ हिजो चाहिँ यसो श्राप गाडीहरू यही गर्थ्यो क्या।
ए
हिजो चाहिँ आउनु माथि चाहिँ मन्दिरमा आज मात्रै लग्छ नि त, त्यही भएर।
Wow, guys, this is Limbu culture.
सुन्दर केलाङ नृत्य प्रस्तुत गरिदिनु भएकोमा अब भने म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यतिखेर हामी कार्यक्रमको लगभग अन्तिम आइपुगिसकेका छौँ।
Kelang, Kelang भाकालुङ्गासी
यसो भन्दै आजको शुभकामना मन्तव्य राखिदिनुको
केलाङ
केलाङ भनेको स्याब्रुङ भनेको
लागि जिल्ला समन्वय समितिको प्रमुख आज यस कार्यक्रमका विशिष्ट अतिथि।
हामीले सेवा गर्नु पर्दैन दिदीलाई सोध्दा हेरौँ
मात्रै भन्छु। अँ जानु,
पदाधिकारीज्यूहरू, कार्यकर्ताज्यूहरू,
कहाँबाट जाने चाहिँ?
ढिलो आइरहेछ नि। उ यहाँ गेट छ, ऊ त्यो जाउँ
गेटमा छिरेको नि भिडियो।
आज
यता तल, उता तल जाउँ न, जानु
यो
के गर्ने तल च्याठ्याप्टे सुन्दै थियो कि
घर देखा न। यहाँ रहेछ,
141औं महागुरु
यहाँ होइन हौ,
हेर्ने मात्रै हो,
फाल्गुनन्द ज्यूको जन्म जयन्तीको उपलक्ष्यमा सम्पूर्ण
हेरौँ मात्रै। राम्रो छ, एकदम खुसी लाग्यो गाइस यहाँ आएर
मानव एकता
इतनी खुसी भन्न, इतनी खुसी यहाँ लेखेको रहेछ।
इतनै खुसी। झाँक्री देखिस् झाँक्री
हाम्रो महागुरुको दिन अनुसार हामी सबै विभिन्न क्षेत्रबाट विभिन्न
झाँक्री नाच्ने
यहाँ महागुरु यस्तो खालको लगाएको कि त्यो अघि ड्रेस क्या लगाएको थियो नि, दुई तिनजना लगाएको थियो।
ठाउँबाट हामी उपस्थित भएका छौँ र आज यो कार्यक्रम उपस्थित भइसकेपछि कार्यक्रम
सेवा
सेवाहरू सेवा जुत्ता लगाएरै जाने हो रहेछ त सेवा गर्न त।
अत्यन्तै सौहार्दपूर्ण र सभ्य र भव्यका साथ यो कार्यक्रम
छिर्नु चाहिँ कहाँबाट छिर्ने?
यहीँ होला
भएको मैले महसुस गरेको छु।
गुरु कहाँबाट छिर्ने हो पूजा गर्न?
त्यसो भएको हुनाले महागुरु फाल्गुनन्दको जीवनी कहानीको बारेमा
हजुर, यहीँबाट।
यो बाल्नु भन्ने त कहाँ बाल्ने हो?
पनि यहाँ हाम्रा यहाँ साहित्यिक फोरमका आदरणीय मित्रहरूबाट केही कुराहरू हामीले सुन्न त्यसो भएको हुनाले म आज
ए केलाङ भकालुङासी
यति भन्दै यो जन्म जयन्ती आजको जुन महागुरु फाल्गुनन्दको
यहाँबाट जाने रहेछ क्या हो।
141औं वर्षको उपलक्ष्यमा हामीले मनायौँ र सम्पूर्ण उपस्थिति हुनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई पनि म हार्दिक धन्यवाद दिँदै शुभकामना व्यक्त गर्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु।
141औं वर्ष।
हवस् त, नमस्कार, सेवा रो।
धन्यवाद छ यरिक।
घरपाते पो रहेछ त।
ए
ल हामी चाहिँ सेवा गरेर मेवा खाँदैछौँ।
प्रसाद,
प्रसाद
ए भनेपछि बिल्डिङ उतै हो कि क्या प्रसाद खाने चाहिँ? यो चाहिँ खाजा
कसले बिल्डिङमा बनाउँछ कसले?
लगाए हामी चाहिँ यहाँ खाँदैछौँ है।
प्राप्त भएको।
यस्तो हामी पनि जोइन हुन पाए पो हुन्थ्यो। रमिता हेर्न। ल गाइस, ताजा खबरमा हामी चाहिँ ताप्लेजुङ बजार डुल्दैछौँ।
साथीको कल आउँदैछ।
साथीको कल आउँदैछ यहाँ।
हामी साथीको हेलो कोजी सपमा जाँदैछौँ।
हेलो कोजी सपमा। साथी चाहिँ बजारे हो है फेरि।
मैसँग पो छ त होला।
तपाईँसँग नभएर कोसँग हुन्छ त? यो चाहिँ हाम्रो ताप्लेजुङको कोप्चे साइड हो, होइन? How sweet यार।
आउँदैछु।
पूजाबाट भर्खर झर्दै गरेको माथि मन्दिरबाट।
होइन, होइन, होइन। टासी, टासी। माथि लिएको टासी।
हो र, चिनेन?
हँ?
चिनेन?
मैले चिनेँ।
उसले चाहिँ चिनेन? बोलाउनु पर्थ्यो नि।
बोलाउनु किन बोलाउनु?
हाई टासी भनेर बोलाउनु पर्छ टासी सोल्टीलाई। यस्तो दामी भ्यू छ है यहाँ ताप्लेजुङको। भन्नुहुन्छ नि सबैजनाले, चिन्नुहुन्छ नि त, because
Because this is our village भन्नु।
के हो अङ्कल, फेक लाइफ बेच्ने?
कति बल्छ भन्दै।
चाहिँ हाम्रो ताप्लेजुङ बजारको भ्यू। पर्खेको कसलाई हो मेरो हजुरलाई। ल गाइज, नाइटमा हिँड्नुको मजै बेग्लै छ होइन त ताप्लेजुङ बजारमा? कस्तो मजाले बजार देखिरहेको छ हेर न। हेलो कोजीमा गाइज हामीहरू यहाँ। अन्त म पनि त्यस्तै भनेको। बिहे खाने कहिले हो? वा हो। गुरुबाको जन्मदिन अरे क्या आज? वाउ। जस्ट हाँस्नु दिँदैन। ए हो। तर फागुनन्द जयन्ती। गाइस, फागुनन्द जन्म जयन्ती है त आज। सबैजनाले यहाँ सेलिब्रेट गरिराख्नु भएको छ हाम्रो महागुरु।
ओइ केटी हो, तिमीहरू पनि किराँती भयो। ताप्लेजुङको।
अब यस्तो खै, आजको दिन त राम्रो दिन अरे नि फेरि।
आज त 11 11।
फेरि ठ्याक्क जयन्ती पनि है। विस माग है केटी, विस माग। ल जाऊ अमृता, घुम्दै जाऊ।
Happy birthday.
Happy birthday, happy birthday, happy birthday to you भन न।
गुरु।
ह्याप्पी बर्थडे महागुरु। ओइ, दुईचोटि मात्रै भएन। Happy birthday.
उता फर्क।
Happy birthday.
ह्याप्पी बर्थडे सकेर हामी जाँदैछौँ। By by Guru. By by Guru. Once again happy birthday भन्ने। नाङ्लोको भ्यू।
छिन छिन छिनमै याद आउँछ किन हो, साँच्चैको माया कसलाई हो?
ल ल।
छिन छिनमै याद आउँछ किन हो, साँच्चैको माया तिमीलाई हो। उनको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। होस् मेरो बोली बोल्दा होस्, मेरो पैतालाले केरै नमारोस्।
अलिक पर पर।
स्टोरीमा देख्नु भयो यो पनि लाइक हान्ने।
ल ल ल ल ल, finally we are going, guys. कोप्चेमा उसको कपडा पसल पनि छ, तपाईँहरूलाई चाहियो भने जाँदा हुन्छ। तपाईँहरूलाई चाहिँ होइन कि छोरीलाई। छे, बा, चलाउँछस् त्यसलाई? अँ। ओइ, गर्लफ्रेन्ड होइन, कुटाकुट गर्दैछ यिनीहरू।
होइन, चलेको उनीहरूको चल्ने तरिकै त्यही हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड हो।
गर्लफ्रेन्ड बोयफ्रेन्ड डेटिङ हो।
कालो।